नमस्कार, रेडियो बाल सिकाई कार्यक्रम अन्तर्गतको शिक्षक तथा अभिभावकहरूको लागि तयार पारिएको कार्यक्रमको यो छैटौं अङ्कमा यहाँहरूलाई स्वागत छ।
यो कार्यक्रम देशभरका आधारभूत तहका शिक्षकहरूको पेसागत विकास तथा अभिभावकहरूमा असल अभिभावकत्वबारे जानकारी दिन तयार पारिएको हो। यो कार्यक्रम रातो बंगला फाउन्डेसन, रातो बंगला स्कुलको साझेदारी कार्यक्रम आरबी पब को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो।
आज पनि हामी शिक्षकको लागि रोचक क्रियाकलापहरू, आकर्षक शिक्षण विधिहरू लिएर आएका छौँ भने अभिभावकहरूको लागि अभिभावकत्वका रमाइला कुराहरू लिएर आएका छौँ।
आजको कार्यक्रममा केही लेख्नुपर्ने कामहरू भएकाले तपाईहरूले आफ्नो साथमा कापी र कलम लिएर बस्नुहोला, साथै दुई थरीका भिन्न पातहरू पनि लिएर बस्नुहोला है।
शिक्षक साथीहरू, आज हामी विज्ञान विषय अन्तर्गत एउटा रमाइलो क्रियाकलाप पातको छपाई लिफ रबिङ गर्छौँ। यसका लागि तपाईहरूले एउटा कागज वा कापीको पाना, दुई भिन्न मैन रङ र दुईवटा भिन्न किसिमका पातहरू लिनुहोला।
सामग्री तयार पार्नुभयो? छैन भने सामग्री तयार पार्नुहोला।
सामान्यतया पातको अगाडिको भाग चिप्लो र पछाडिको भाग खस्रो हुन्छ।
दुवै पातहरूको खस्रो भागलाई माथितिर फर्काउनुहोस् र त्यसमाथि कागज राख्नुहोला।
अब तपाईले लिनुभएको मैन रङले कागजमाथि पातको छाप आउने गरी हलुकासँग घोट्नुहोस्। घोट्दा पुरै पातको आकार आउनुपर्छ।
पातको छपाई गर्दा एउटा पातलाई एक रङको र अर्को पातलाई अर्को रङको मैन रङ प्रयोग गर्दा राम्रो हुन्छ।
पातको छपाई गर्नुभयो। अब छापेका दुवै पातहरूलाई किनारामा, आकारमा, रङमा, नसाहरू आदिमा राम्ररी अवलोकन गर्नुहोला।
र देखिएका तीनवटा भिन्नताहरू र तीनवटा समानताहरू कापीमा लेख्नुहोस्।
तपाईले यस्तो क्रियाकलाप आफ्नो कक्षाका विद्यार्थी भाइबहिनीहरूलाई सजिलै गराउन सक्नुहुन्छ।
यस्ता क्रियाकलापहरूबाट अध्ययन गर्दा विषयवस्तुबारे समानता र भिन्नता खोजी र अवलोकन गर्ने सिपहरू विकास हुन्छ।
यो क्रियाकलाप गर्दा तपाईहरूलाई जस्तै उनीहरूलाई पनि रमाइलो लाग्नेछ, साथै कहिल्यै नबिर्सिने गरी कुराहरू सिक्नेछन्।
शिक्षक साथीहरू, अबको खण्डमा हामी विज्ञान विषयलाई कसरी पढाउँदा विद्यार्थीहरूको खोज, अनुसन्धान, अवलोकन जस्ता सिपहरूको विकास गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्छौं।
यस विषयमा हामीसँग कुराकानी गर्नको लागि रातो बंगला फाउन्डेसन पाटनढोका ललितपुरका प्रशिक्षक मिदेश महर्जन आउनुभएको छ।
नमस्ते मिदेश सर, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आज हामी विज्ञान विषयसँग केही कुराकानी तपाईँसँग गर्छौँ। हाम्रो देशमा विज्ञान विषयलाई प्राथमिक तहमा कसरी पढाउँदै आइरहेको छ?
यसो विभिन्न विद्यालयहरूको भ्रमण गर्ने क्रममा देखेको कुराहरूलाई समेटेर म आफ्नो केही कुराहरू राख्दैछु। विज्ञान विषय जसरी पढाइएको छ त्यसलाई म गलत चाहिँ भन्दिनँ, किनकि विज्ञानका विभिन्न विषयवस्तुहरूलाई पढाइएको नै छ। मेरो विचारमा चाहिँ जसरी पठन पाठन गरिरहेको छ त्यसलाई थप एक दुईवटा कुराहरू थपिदिएको भए विज्ञान विषयको राष्ट्रिय पाठ्यक्रमले खोजेको जुन उद्देश्य चाहिँ पुरा हुन्छ जस्तो लाग्छ। जस्तो उदाहरणको लागि डुब्ने र उत्रने विषयवस्तु शिक्षकले पढाइरहेको छ भने त्यो विषयवस्तु पढाउनु पर्ने विषयवस्तु नै भयो। तर मैले अलिकति ल्याकिङ देखेको पार्ट भनेको चाहिँ त्यो विषयवस्तु सिकाउँदै गर्दा जुन हाम्रो विज्ञान प्राथमिक तहको विज्ञान पाठ्यक्रमले खोजेको वैज्ञानिक सिपहरू त्यसमा जोड दियो भने चाहिँ त्यसमा पूर्णता आउँछ कि जस्तो मलाई लाग्छ।
उदाहरणको लागि तपाईँले भनौँ न ढुङ्गा डुब्छ, भनौँ न कुनै एउटा प्लास्टिकको बलुन चाहिँ डुब्दैन भनेर हामी शिक्षकहरूले सिकाइरहेका हुन्छौँ भने त्यही कुरालाई नै हामीले बालबालिकाहरूलाई सहभागी गराएर केही क्रियाकलाप गराउन सक्यो भने विज्ञानका विभिन्न सिपहरू समेटिन सक्छ। जस्तै भनौँ न, म यदि शिक्षक भएको भए यही विषयवस्तुलाई कसरी शिक्षण गर्थेँ भन्दाखेरि बच्चाहरूलाई सम्भवतः चार चारजनाको समूहमा राख्थेँ। ल भाइ बहिनीहरू जाऊ बाहिर, 10वटा के के चिज मन लाग्छ खोजेर ल्याऊ भन्थेँ होला। बच्चाहरू बाहिर जान्थे होला र कक्षा कोठामा एउटा ठुलो बाटा राखिदिन्थेँ र त्यसमा आधा जति पानी भरिदिन्थेँ। अनि बालबालिकाहरूलाई अथवा समूहबाट ल्याएका सामग्रीहरू जसले जसले बोकेर आएका छन् नि त्यो समूहलाई सोध्थेँ होला, तपाईँले ल्याउनु भएका यी 10वटा चिजहरूमध्ये कतिवटा चिज चाहिँ डुब्छ होला, कतिवटा चिज उत्रन्छ होला भनेर अनुमान लाउन लाउँथेँ होला सर्वप्रथम। र बच्चाहरूले सबैले यो डुब्छ होला, यो उत्रन्छ होला भनेर अनुमान गर्छन् होला। सो अनुमान गर्ने भनेको विज्ञानको एउटा महत्त्वपूर्ण सिप हो। सो यसरी अनुमान गर्न सिक्ने भए। र त्यस्तै मैले अरू प्रश्नहरू पनि निर्माण गर्न लाउँथेँ होला। हामीले टिपेर ल्याएका वस्तुहरूमध्ये कतिवटा चाहिँ डुब्छ, कतिवटा उत्रन्छ भनेर एक किसिमको प्रश्न निर्माण गर्न लाउँथेँ होला। र प्रश्न निर्माण पछाडि चाहिँ बच्चाहरूले आफूले ल्याएका चिजहरू चाहिँ एक एक गरी पानीमा राख्दै यो उत्रियो कि डुब्यो अथवा के भयो त, उनीहरूले त्यहाँ अवलोकन सिपको विकास भइरहेको हुन्छ। ए यो त डुब्यो नि, यो त आधा डुब्यो भन्ने पनि आउन सक्छ होला। सो त्यहाँबाट अर्को एउटा क्वेसन निक्लिन सक्छ, कुनै चाहिँ डुब्ने, कुनै चाहिँ उत्रने, कुनै चाहिँ बिचमा पनि बस्ने रहेछ, किन भएको होला भने अर्को एउटा वैज्ञानिक प्रश्न जन्मिन्थ्यो होला। सो वैज्ञानिक प्रश्न निर्माण पनि विज्ञानको एउटा ठुलो महत्त्वपूर्ण सिप भइहाल्यो। साथै उनीहरूले प्रयोग गरिरहँदा एक्सपेरिमेन्टिङ अथवा प्रयोग गर्ने सिपहरू विकास हुन्छ उनीहरूसँग। र यो प्रयोग सकिसकेपछि चाहिँ उनीहरूले एक किसिमको आफ्नो प्रयोगलाई अवलोकन गरेर तथ्याङ्क सङ्कलन गर्न जान्दथ्यो होला। सो तथ्याङ्क सङ्कलन पनि एउटा महत्त्वपूर्ण वैज्ञानिक सिप भइहाल्यो। र ती तथ्याङ्कको आधारमा उनीहरूले एउटा अन्तिममा निष्कर्ष निकाल्थ्यो होला, यो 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 चाहिँ डुब्यो, यो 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 चाहिँ डुबेन। अघि नै मैले भने तपाईँलाई, यो होल प्रक्रिया गरिरहँदा बालबालिकामा अर्को एउटा वैज्ञानिक प्रश्न जन्मिन सक्छ होला, कुनै चाहिँ डुब्यो, कुनै चाहिँ उत्र्यो, कुन चाहिँ यो बिचमा परेको चाहिँ किन होला त। सो बालबालिकाहरूले त्यो बिचमा जुन पानीमा डुब्नु पनि सकेन, उत्रिनु पनि सकेन, त्यो चिज किन भएको होला भने अर्को प्रयोगको लागि चाहिँ उनीहरूमा एक किसिमको उत्साह अथवा उत्सुकता जाग्थ्यो होला। जुन चाहिँ उत्सुकता चाहिँ तपाईँको वैज्ञानिकहरूमा नभई नहुने एउटा आचरण हो र त्यो आचरण यस्तो खाले शिक्षण गऱ्यो भने आउँछ कि भन्ने मलाई चाहिँ लाग्छ।
भनेपछि विज्ञान विषयलाई पढाइमा मात्रै सीमित नराखिकन उनीहरूलाई चाहिँ वैज्ञानिक सिपहरू दिनु पर्यो, जस्तै प्रश्नहरू सोध्न लगाउने, अवलोकन गर्न लगाउने अनि विभिन्न प्रयोगहरू गर्न लगाउने, यस्तो खालको सिपहरू चाहिँ बालबालिकालाई दिनु पर्यो।
हजुर।
भनेपछि हाम्रो जुन शिक्षण प्रणाली छ, जुन पहिलादेखि चल्दै आएको, त्यसलाई तपाईँ के भन्नु चाहनुहुन्छ त?
सो अघि नै मैले भन्छु कि हाम्रो पुरानो जुन शिक्षण प्रणाली छ त्यो गलत होइन। मैले अघि नै भनेँ नि तपाईँलाई, त्यो अपुरो जस्तो मैले महसुस गरेँ। त्यसमा केही भागहरू, केही कम्पोनेन्टहरू थप्यो भने त्यसले पूर्णता पाउँछ, जुन अघि मैले एउटा उदाहरण पनि दिइसकेँ। र अब अन्तमा एउटा भन्नुपर्दाखेरि विज्ञान विषयलाई पढाउने हाम्रा गुरुहरूले मलाई सिकाएको कुरा म एकदम सम्झिन्छु। उहाँले के भन्नुहुन्थ्यो, विज्ञान विषय पढाउँदा अथवा शिक्षण गर्दा सबभन्दा फर्स्ट प्रायोरिटी भनेको के हामीले बालबालिकाहरूलाई संलग्न गराएर क्रियाकलाप गरिकन कुनै अवधारणा सिकाउन सकिन्छ कि सकिँदैन भनेर विज्ञान शिक्षकले सोच्नुपर्ने हुन्छ। र कुनै कुनै तपाईँको विषयवस्तुमा चाहिँ त्यो सम्भव नहुन सक्छ। सो त्यस्तो अवस्थामा सेकेन्ड प्रायोरिटी तपाईँको पठन पाठनको तरिका के हुनसक्छ भन्दाखेरिमा प्रदर्शन गरिदिने। कहिलेकाहीँ तपाईँको हुनसक्छ नि विद्यालयमा सबै विद्यार्थीलाई पुग्ने सामग्री नहोला, एउटा सामग्री होला। त्यस्तो अवस्थामा शिक्षकले केही गरेर देखाउने, शिक्षकले डेमोन्स्ट्रेट गर्ने र बच्चा बालबालिकाहरूले त्यसलाई हेरेर त्यो अवधारणा बुझ्ने भए। त्यो पनि सम्भव नभएको अवस्थामा चाहिँ तपाईँको श्रव्य दृश्य सामग्रीहरू जस्तो भिडियोहरू देखाएर हुन्छ कि पिक्चरहरू देखाएर हुन्छ कि यो किसिमले पढाउन सकिन्छ भने कुनै कुनै अवस्थामा तपाईँको यो तिनटै किसिमले शिक्षण गर्न पनि सम्भव नभएको अवस्थामा हाम्रो जुन अब सो लेक्चर मेथड पनि नराम्रो होइन। सो भन्नको मतलब के हो भने विज्ञान विषय पढाउँदा सबभन्दा पहिला ह्यान्ड्स अन एक्टिभिटी पोसिबल छ कि छैन भनेर विचार गर्नु पऱ्यो। त्यो नभए चाहिँ डेमोन्स्ट्रेट गर्न सकिन्छ कि सकिँदैन भनेर विचार गर्नु पऱ्यो। र डेमोन्स्ट्रेट गर्न पनि नसकिने अवस्थामा चाहिँ अडियो भिजुअलहरू देखाउनु पऱ्यो। र यो तिनटै चिज गर्न नसकेको अवस्थामा चाहिँ लेक्चर विधि पनि अपनाउन सकिन्छ। तर एक विज्ञान शिक्षकले चाहिँ यो चारवटा जुन प्रक्रिया छ नि, यसलाई प्रायोरिटाइज गरेर शिक्षण गर्न सके सम्भवतः जस्तो प्राथमिक कक्षाको जुन राष्ट्रिय पाठ्यक्रमले राखेको उद्देश्य चाहिँ हामीले पुरा गर्न सक्छौँ होला।
हस्, धन्यवाद।
धन्यवाद।
शिक्षक साथीहरू, तपाईहरूले सुनिहाल्नुभयो, विज्ञान एउटा प्रयोगात्मक विषय हो। यसलाई हामीले कसरी प्रयोगात्मक तरिकाबाट सिकाउँदा विद्यार्थीहरूको वैज्ञानिक सिपहरूको मात्र नभई पढ्ने क्षमताको पनि विकास हुन्छ भनेर शिक्षकहरूले विशेष ध्यान दिनुपर्छ, जसले गर्दा उनीहरूले विज्ञान विषय अझ रुचिका साथ पढ्नेछन्।
कक्षा कोठा व्यवस्थापन अन्तर्गत आजको खण्डमा हामी समाचारको आदान प्रदान न्युज सेयरिङको बारेमा कुरा गर्नेछौँ।
समाचारको आदान प्रदान के हो, यसलाई कसरी गराउनुपर्छ र यसका फाइदाहरू के के छन् भन्ने विषयलाई बुझ्नको लागि श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयका प्रधानाध्यापक र विद्यालय निरीक्षक बीच गरिएको कुराकानीलाई सुनौ।
श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयका प्रधानाध्यापक आज चिन्तित मुद्रामा हुनुहुन्छ। त्यति नै बेला विद्यालय निरीक्षक घुम्दै विद्यालय पुग्नुहुन्छ। प्रधानाध्यापकले विद्यालय निरीक्षक विद्यालय भ्रमण आउनुभएको देखेर स्वागत गर्नुहुन्छ र दुवैजना शिक्षक कक्षामा बसेर कुराकानी गर्नुहुन्छ।
नमस्कार म्याडम, यहाँलाई स्वागत छ हाम्रो विद्यालयमा।
नमस्कार सर, आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
आज तपाईँ अलि चिन्तित देखिनुहुन्छ नि सर।
हेर्नुहोस् न, म मेरा विद्यार्थीहरू देखेर एकदमै दुखी भएको छु।
किन, के भएर सर? के गरे उनीहरूले?
के गर्नु भन्दा नि म्याडम, अस्ति श्री कालिका माध्यमिक विद्यालयका कक्षा 5 का विद्यार्थी भाइबहिनीहरूलाई हाम्रो विद्यालय अवलोकन भ्रमणमा आएका थिए।
ए, त्यो त एकदमै राम्रो त हो नि सर। अनि यसमा चिन्ता गर्नुपर्ने कुरा के भएर?
कालिका माविका विद्यार्थीहरूले हाम्रा विद्यार्थीहरूलाई धेरै प्रश्नहरू सोधेका थिए, तर हाम्रा विद्यार्थीहरूले उनीहरूको प्रश्नको उत्तर राम्रोसँग दिन नै जानेनन्। कालिका माविका विद्यार्थीहरू भने मजाले बोल्ने रहेछन्। उनीहरूको तुलनामा हाम्रा विद्यार्थीहरू लाजले बोल्नै सकेनन्।
ए हो र सर?
हजुर, हाम्रा विद्यार्थीलाई अगाडि गएर निर्धक्क र प्रभावकारी तरिकाले बोल्न सक्ने बानीको विकास गर्न के गर्न सकिन्छ होला भनेर विचार गर्नु पर्ने भयो।
यसका लागि धेरै विद्यालयहरूले धेरै क्रियाकलापहरू गर्ने गरेको पाइन्छ। तर भ्रमणका क्रममा एउटै विद्यालयले गरेको एउटा अभ्यास जुन मलाई मन परेको छ, त्यसको बारेमा म जानकारी गराउँछु है। त्यो अभ्यास हो कक्षा कोठामा समाचारको आदान प्रदान गर्ने। समाचारको आदान प्रदान गर्ने भनेको बालबालिकाहरूले आफूले जानेका बुझेका कुराहरू आफ्ना कक्षाका साथीहरूलाई सुनाउने अभ्यास हो नि सर।
यसलाई कसरी गराउन सकिन्छ?
प्रत्येक कक्षामा बिहानीको 20 मिनटको समयलाई कक्षा समाचारको आदान प्रदानका लागि छुट्याउनुहोस्। विद्यार्थीको सङ्ख्या अनुसार कसलाई कुन बार र कुन गते समाचार आदान प्रदान गर्न दिने भनी एउटा समय तालिका तयार गर्नुहोस्। जस्तै आइतबार राम, सीता, गीताको पालो हो भने सोमबार रमेश, बिना, रमाको पालो। यसरी पालै पालो सबै विद्यार्थीहरूको पालो आउने गरी समय तालिका तयार पार्नुहोस्।
अनि समाचारमा के हाम्रो देश विदेशका घटनाहरूको बारेमा भन्न लगाउने हो?
त्यस्तो कुराहरू पनि भन्न लगाउन सकिन्छ र विद्यार्थीहरूले बुझेका सुनेका देश विदेश विश्वका रोचक तथ्यहरू, रमाइला कुराहरू, आफ्ना रचनाहरू, कथा कविताहरू, वाचन तथा उनीहरूले देखे भोगेका कुराहरू जस्ता कुराहरू पनि राख्न सकिन्छ। यसको मुख्य उद्देश्य भनेकै विद्यार्थीहरूलाई अगाडि आएर बोल्न सक्ने क्षमताको विकास गराउनु हो। उनीहरूमा नडराइकन बोल्न सक्ने क्षमताको विकास गर्नु हो। बुझ्नुभयो त सर?
बुझ्न त बुझेँ, तर अझै प्रष्ट पारिदिनुहोस् न।
यसरी विद्यार्थीहरूलाई समाचार आदान प्रदान समय तालिका तयार गरेपछि उनीहरूलाई 1-2 दिन अगाडि नै समाचार आदान प्रदान गर्ने कुरा सम्झाइदिनुपर्छ। उनीहरूलाई के कस्ता समाचारहरू आदान प्रदान गर्ने हो, के कस्ता कुरामा बोल्ने हो, एकजनाले कति समय बोल्ने हो भन्ने कुरा स्पष्ट पारिदिनुहोस्, जसले गर्दा उनीहरूले आफूले बोल्ने कुरा सत्य तथ्य कुराको बारेमा खोजी गर्ने, पढ्ने र समयको व्यवस्थापन गर्न सक्ने पनि हुन्छन्। साथै विद्यार्थीहरूलाई साथीहरूको समाचार वा जानकारीलाई महत्त्व दिएर सुन्ने संस्कारको विकासमा पनि प्रोत्साहन गर्नुहोस् है।
अनि एकजनालाई कति समय दिनु पर्ला?
2-3 मिनटको समय एकजना विद्यार्थीलाई दिन सकिन्छ नि, र उनीहरूले त्यो समयभित्र आफ्ना कुराहरू राख्छन्। एक दिनमा 3 जना विद्यार्थीसम्ममा यो मौका दिँदा ठिकै हुन्छ नि।
ए, यसले त विद्यार्थीहरूको बोल्ने बानीको मात्र विकास नभई उनीहरूले खोजी गर्ने, पढ्ने, लेख्ने र समयको व्यवस्थापन गर्ने बानीको समेत विकास गर्दो रहेछ।
एकदमै सही बुझ्नुभयो सर तपाईँले। अझ बालबालिकाले आफ्नो मनपर्ने कुराको बारेमा अध्ययन गर्ने, आफ्ना प्रतिभा देखाउन मेहनत गर्ने पनि हुन्छन्। यति मात्रै नभएर बालबालिकाहरूमा विभिन्न समाचारहरू पढ्ने सुन्ने बानीको पनि विकास हुन्छ। कक्षामा यसको अभ्यास गराउँदा साथीहरूको कुरा सुन्ने, एकअर्काको विचारको कदर गर्ने बानीको पनि विकास हुन्छ।
साँच्चै म्याडम, एउटा सानो अभ्यासले बालबालिकाहरूमा यति धेरै कुराहरू सिकाउँदो रहेछ।
अझै मैले अर्को एउटा स्कुलमा देखेको एउटा रमाइलो कुरा सुनाउँछु है। एकजना विद्यार्थी पढ्न रुचि नराख्ने, कक्षामा कसैसँग पनि नबोल्ने रहेछ। खास त्यो विद्यार्थीको रुचि चित्र कोर्न र कलामा रहेछ। यो समाचारको आदान प्रदान अभ्यासले उसमा सकारात्मक परिवर्तनहरू देखियो। उसले समाचार आदान प्रदानको समयमा चित्रकलाको बारेमा पुरै खोजी गरेर कक्षामा सुनाउँदै गरेको, साथीहरूलाई चित्र कोर्न सिकाउँदै गरेको पनि देखियो। साथै पढ्नमा पनि रुचि जगाएको पाएँ। यसरी उनीहरूको सृजनशीलताको पनि विकास हुन्छ।
ए हो र म्याडम, विद्यार्थीहरूको भित्री प्रतिभालाई पनि उजागर गर्ने गराउने रहेछ।
एकदमै सही कुरा सर। तपाईँलाई मैले यो समाचार आदान प्रदान गर्ने अभ्यास राम्ररी बुझाउन सकेँ त? अझै पनि नबुझेको केही छ भने भन्नुहोस्, म अझै प्रश्न पार्छु।
मैले त राम्रोसँग बुझेँ। यो अभ्यास मलाई एकदमै राम्रो लाग्यो। यसको लागि विद्यालयले केही खर्च गर्न नपर्ने रहेछ। म आज नै शिक्षक बैठक बोलाएर यो अभ्यासको बारेमा कुरा गर्छु र विद्यालयमा अभ्यास गर्न लगाउँछु।
हुन्छ नि सर, मलाई पक्का विश्वास छ यसको राम्रो प्रतिफल आउनेछ।
हुन्छ म्याडम।
हुन्छ, हस्, जाउँ त है त।
भर्खरैको कुराकानी जस्तै के तपाईँले पनि आफ्नो विद्यार्थीहरूको प्रतिभालाई उजागर गर्न चाहनुहुन्छ? उनीहरूलाई अगाडि गएर निर्धक्कसँग बोल्ने बानीको विकास गराउन चाहनुहुन्छ भने आफ्नो कक्षामा समाचारको आदानप्रदान, न्युज सेयरिङ अभ्यास गरेर हेर्नुहोला।
अभिभावकहरूका लागि तयार पारिएको अबको खण्डमा हामी असल अभिभावकत्वको बारेमा कुरा गर्नेछौँ।
असल अभिभावकत्व अन्तर्गत हामी तपाईहरूसँग बालबालिकाहरूको उमेर अनुसार सिकाइका बारेमा छलफल गर्नेछौँ। पछिल्लो हप्ता हामीले अमेरिकन मनोवैज्ञानिक अब्राहम मास्लोले प्रतिपादन गर्नुभएको वर्गीयताको क्रमका बारेमा छलफल गरेका थियौँ भने आज हामी 9 वर्षदेखि 11 वर्षसम्मका बालबालिकाहरूको समग्र विकास र त्यसमा अभिभावकहरूको भूमिका के हुनुपर्छ भन्ने बारेमा छलफल गर्नेछौँ। सुरुमा हामी एउटा कुराकानी सुन्छौँ।
नमस्कार, दिपुको आमा आरामै हुनुहुन्छ? दिपुको बारेमा केही कुरा गर्नुपर्ने भएर म तपाईँलाई भेट्न आएको।
नमस्कार नरेन्द्र सर। किन र सर, फेरि के गर्यो दिपुले? मलाई त हैरान पारिसक्यो यो केटाले।
किन आत्तिनु भएको? दिपुले केही बिराएको छैन।
अनि के कामले पाल्नु भएको होला त सर?
खासमा आजकल दिपुले घरमा के गर्दैछ भनेर बुझ्न आएको हो।
घरमा कहाँ भेटिन्छ त्यो केटो, जहिले पनि साथीसँग मात्रै हुन्छ। भोलि के रिसाउँछ। लौ न सर, मेरो छोरा त बिग्रिनै आँटेको जस्तो छ।
हो, म यसै विषयमा तपाईँसँग कुरा गर्न आएको हुँ। यस उमेरका केटाकेटीहरूमा आउने मानसिक, शारीरिक, बौद्धिक परिवर्तनलाई ध्यानमा राखी व्यवहार गर्नुपर्छ ताकि उनीहरू सक्षम र सबल नागरिक बनुन्।
के बुझ्ने सर, दुई झापड लगाएपछि ठेगान लागिहाल्छ नि।
त्यस्तो होइन, 9देखि 11 वर्षसम्मका केटाकेटीहरूले आफ्नो वरपर भएका परिवर्तन ठिक बेठिक सजिलै बुझी आफ्नो जिम्मेवारी वहन गर्न सक्ने भइसकेका हुन्छन्। त्यसैले उनीहरू ठुलाहरूबाट स्वतन्त्र हुन चाहिरहेका हुन्छन्, तर उनीहरूलाई अभिभावकको निगरानी र सुरक्षा अति आवश्यक हुन्छ।
कस्तो निगरानी र सुरक्षा सर?
यी उमेरमा केटाकेटीहरूका लागि आफ्ना साथीहरू अति महत्त्वपूर्ण हुन्छ। उनीहरू निश्चित समूहमा रहेर काम गर्न मन पराउँछन्। उनीहरूले आफ्नो नियम, भाषा, रीतिरिवाज आदि बनाउँछन् ताकि उनीहरूले आफूलाई छुट्टै पहिचान दिन सकुन्।
हो सर, दिपु र उसका साथीहरूले बोलेको भाषा त म त बुझ्नै सक्दिनँ, के बोल्छन् के बोल्छन्। अरू कुरा पनि केही भन्नुहोस् न सर यो उमेरको बारेमा।
9 देखि 11 वर्षका केटाकेटीहरू केटा र केटीको समूहमा विभाजन हुन थाल्छन् र संस्कृतिले जनाएको भूमिका निर्वाह गर्न थाल्छन्।
ए, त्यही भएर मैले घरभित्रको काम लगाएँ कि दिदीलाई काम लगाउनुहोस् भनेर भन्छु सर।
उनीहरू धेरै जिज्ञासु हुन्छन्। आफ्नो साथी टाढाको संस्कृति, इतिहास बुझ्न उत्सुकता र जाँगर देखाउन थाल्छन्। यस उत्सुकताको समाधान उनीहरू पाठ बाहिरका पुस्तक, विभिन्न सञ्चार उपकरणहरूको प्रयोग गर्न थाल्छन्। यस उत्सुकताको समाधान उनीहरू पाठ बाहिरका पुस्तक, विभिन्न सञ्चार उपकरणको प्रयोग गर्न थाल्छन्।
ए, त्यसैले होला कि सर जुन बेला पनि मोबाइल चलाइरहेको हुन्छ।
हुन सक्छ, तर हामीले उनीहरूले के गरिरहेछन्, उनीहरूको व्यवहार कस्तो छ र कस्ता साथीहरूको सङ्गतमा छ भनी निगरानी राख्न एकदम जरुरी छ। यो उमेर ज्यादै नाजुक उमेर हो। उनीहरूले राम्रो नराम्रो बुझे पनि कतिपय अवस्थामा सजिलै गलत सङ्गत पनि पर्न सक्छन्।
त्यो त हो सर, तर कसरी सम्झाउने उनीहरूलाई?
अब घर परिवारका सदस्यहरूले उसलाई महत्त्व दिनु पर्यो। उनीहरूको कुरा सुन्ने र विचारलाई सम्मान गर्नुपर्छ। उनीहरूको क्षमता अनुसार काम र उत्तरदायित्व दिनुपर्छ ताकि उनीहरूलाई ठुला सरह सक्षम बनाउन प्रयास गर्ने छन्। उनीहरूको आत्मविश्वास बढाउनुपर्छ।
उनीहरूको आत्मविश्वास चाहिँ कसरी बढाउने सर?
राम्रो प्रश्न। अब तपाईँले उसको रुचि केमा छ भनी पत्ता लगाउनु पर्यो। उसमा नभएको होइन, भएको गुण र क्षमतालाई अवसर दिनु पर्यो। उसँग कुरा गर्ने, समय बिताउने गर्नु पर्यो, जसले गर्दा उसले तपाईँलाई विश्वास गरोस् र तपाईँले उसको सुन्ने र बुझ्ने मौका मिलोस्।
हस् सर, म तपाईँले भने जसरी नै दिपुलाई व्यवहार गर्नेछु। कति सजिलो, नपेटिकन नै सहयोग गर्न सक्ने भयो त।
ल त अब म पनि लाग्छु। नमस्कार।
नमस्कार सर।
दिपुको बुवा र नरेन्द्र सरको कुराकानी तपाईलाई कस्तो लाग्यो र यो कुराकानीबाट तपाईले के बुझ्नुभयो त?
9 देखि 11 वर्षका बालबालिकाहरूमा आउने विविध शारीरिक, मानसिक, सामाजिक र बौद्धिक परिवर्तनहरू अघिको कुराकानीबाट स्पष्ट भयो होला, होइन?
हो, हामी अभिभावक भएपछि हामीले केटाकेटीहरूमा आएको परिवर्तनलाई याद गरी समझदारीपूर्वक समस्याहरूको समाधान गर्नुपर्छ। गाली, हेला, अपमान, कटु वचन र शारीरिक यातना, फिजिकल पनिसमेन्टले समस्या झन जटिल बनाउँदै लान्छ।
यस उमेरका बालबालिकाहरूको शारीरिक विकास तीव्र हुन्छ। वार्षिक 2 देखि 3 इन्चका दरले उचाइ वृद्धि हुन्छ भने वजन 3 देखि 5 पाउन्डसम्म वृद्धि हुन्छ।
यो उमेरका बालबालिकाहरू साथीहरूसँग बस्न र खेल्न बढी मन पराउँछन्। समूहमा कार्य गर्न र समूहको स्वीकृतिलाई प्राथमिकता दिने हुँदा साथीको सङ्गत राम्रो भएमा उसले राम्रा कामहरू गर्दै जाने र नराम्रो सङ्गत भएमा यस उमेरबाट नै उसले नराम्रा कुराहरू जस्तै झुटो बोल्ने, कुसङ्गतमा लाग्ने, ठग्ने, चोर्ने, रुखो व्यवहार गर्ने आदि कामहरू सुरु गर्छन्।
यसैले गर्दा बालबालिकाहरूको साथी सङ्गतलाई अभिभावकले याद गर्नुपर्छ र सही सङ्गतको लागि प्रोत्साहन गर्नुपर्छ।
हामीले उनीहरूको उमेरमा हुने परिवर्तन र विकासलाई बुझ्नु जरुरी छ र उसको उमेर अनुसार व्यवहार गर्नुपर्छ। उनीहरूलाई माया र विश्वासले जित्नुपर्छ। यसले उनीहरूको आत्मविश्वास बढ्छ र उनीहरूले पनि आफूमा आएको शारीरिक र मानसिक परिवर्तनलाई सजिलै स्वीकार्छन्। उनीहरूलाई सम्मान र अवसर दिनुपर्छ ताकि उनीहरू सक्षम भई सही रूपमा आफ्नो जिम्मेवारी र उत्तरदायित्व निभाउन सकुन्।
कार्यक्रममा शिक्षक अभिभावकहरूका लागि प्रतिक्रियाको खण्डमा आज हामी आदर्श सौल माध्यमिक विद्यालय खोकना ललितपुरका शिक्षिकाले राखेको प्रतिक्रियाहरू सुन्छौँ।
नमस्कार, म सावित्रा वत्स लम्साल, श्री आदर्श सौल युवक माध्यमिक विद्यालय बुङमती ललितपुरबाट रातो बङ्गला फाउन्डेसनबाट चरणबद्ध रूपमा तालिम लिँदाको अनुभव र त्यसबाट विद्यालय तथा बालबालिकाहरूमा परेको प्रभावका बारेमा छोटो प्रतिक्रिया दिन गइरहेकी छु। जुनसुकै कार्य गर्दा पनि त्यसको व्यवस्थापन राम्रो भएन भने अवश्य पनि उपलब्धि हासिल गर्न सकिँदैन। त्यसैले हामी शिक्षकहरूले कक्षा व्यवस्थापनलाई ध्यान दिनुपर्दछ। सुरुमा कक्षामा प्रवेश गर्ने बित्तिकै पहिलो नजर विद्यार्थीको बेन्च रखाइ र विद्यार्थीको बसाइमा ध्यान दिनुपर्दछ। साना बालबालिकाहरूलाई गोलो घेरामा बसाई छोटो मिटिङ राख्ने, उनीहरूको बिहान उठेदेखिका क्रियाकलाप भन्न लगाउने। यसो गर्नाले उनीहरूले बोल्ने बानीको विकास गराउँछ र अरूले बोलेको पनि सुन्ने बानीको विकास गराउँछ, मिलेर बस्ने बानीको पनि विकास हुन्छ। यसैगरी डियर टाइम। डियर टाइम भन्नाले ड्रप एभ्रिथिङ एन्ड रिड, अर्थात् सबै काम छोड र पढ भन्ने बुझिन्छ। यो क्रियाकलाप पनि हामीलाई रातो बङ्गला फाउन्डेसनले 2074 साल श्रावणमा सिकाएको थियो। यसमा हामीले बालबालिकाहरू लगायत विद्यालयमा भएका सबैलाई शुक्रबार शुक्रबार टिफिन टाइम पछिको 2 घन्टी गराउँदै आएका थियौँ। डियर टाइम गर्नका लागि सबैलाई एक एकवटा किताब लिन लगाउने र बाहिर निकाल्ने, बस्न लगाउने र पढ्न लगाउने। अन्य शिक्षक तथा कर्मचारीहरूलाई पनि आफ्नो काम छोडी यथास्थानमै भए पनि किताब लिएर पढ्न बस्ने जस्ता क्रियाकलापहरू सञ्चालन गर्यौं। यसबाट बालबालिकाहरूमा पढ्ने बानीको विकास भयो। पढ्न अल्छी गर्नेहरूलाई पनि सबैले पढेको देखेपछि पढ्नै पर्ने बाध्यता बनेपछि केही मात्रामा भए पनि पढ्न थाले। त्यसैले यो सिकाइ अत्यन्त उपयोगी क्रियाकलाप मान्दै आइरहेका छौँ। धन्यवाद।
यसरी तपाईहरूले पनि आफ्नो प्रतिक्रिया हामीलाई सुनाउन सक्नुहुन्छ।
हामी आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईहरूले हाम्रो कार्यक्रम नियमित रूपमा सुन्नुहोस् र आफ्ना चिनेका शिक्षक तथा अभिभावकहरूलाई पनि सुन्न प्रोत्साहन गर्नुहोस्। शिक्षा सम्बन्धी रमाइला कुराहरूमा समावेश हुनका लागि हाम्रो पेजलाई लाइक तथा सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्न फेसबुक पेज रातो बंगला फाउन्डेसनमा लेखी पठाउनुहोस् वा रातो बंगला फाउन्डेसन पाटन ढोका ललितपुरमा पत्र पठाउनुहोस् वा radiobalsikai.rbf@gmail.com मा इमेल पठाउनुहोस्। नमस्कार।